केटा कहाँ जानु लाग्यो बिहानै?
के काम थियो कि?
किन कहाँ बिहानै उठेर कहाँ जानु लाग्यो?
साथीले बोलाएको थियो, त्यही कारणले बिहानै
के काम छ साथीसँग जानु? बिहानै उठेर साथीसँग हिँड्ने हो?
भर्खर नयाँ नयाँ विदेशबाट आएर चाहिँ साथी, त्यही कारण भेटघाट गर्नु छ।
के भेट्नु पर्यो? बिहानै चाहिँ उठेर जाने हुन्छ, कहीँ चाहिँ लेख्नु छैन, पढ्नु छैन, चाहिँ कहीँ अब यत्रो उमेर भइसक्यो, बिहा गर्नु छैन।
होइन त,
ल तँ जस्तो केटाले चाहिँ नाच्न त भइसक्यो नि, आज चाहिँ घुम्ने हो?
रातभरि पढ्न त पढाएको थिएँ।
बिहानै उठेर हिँड्ने, बिहानै उठेर जान्छन्। अब कहाँ सुटिन्छ त्यसरी? म बसेर कुरा गर्छु ल। तँलाई अब केही हुन्न, तँलाई तेरो बिहा गरेर मात्रै तँ आफै तेरो स्वास्नीले सुधार्छ। अब तँलाई चाहिँ हामीले चाहिँ आफै चाहिँ उ गरेर हुन्छ।
कहाँ
अब तेरो तुरुन्तै बिहा गर्छु मैले।
कहाँ आजकल बिहा गर्ने कुरा गर्नु भएको छ? पढाइसडाइ कत्रो बाँकी छ मेरो, कहाँ बिहा गर्दिनँ म?
कहाँ पढाइको कुरा गर्ने? आज लफङ्गा गरेर हिँड्ने अनि बिहा गर्दैन भन्ने हुन्छ?
होइन,
तँ जस्तो केटाले, तँ जस्ता उमेरका मान्छेले चाहिँ नाच्न पाइसक्यो।
मसँगै साथीहरूले कत्रो पढेर कत्रो प्रगति गरिरहेको छ, बिहा गर्ने भन्नुहुन्छ हजुरले।
पढ्छन्, पढ्यो भने त पढेर के अरे बिहा गरेर पनि पढ्छन् मान्छेले, नपढ्ने हुन्छ? तेरो स्वास्नी ल्याएर तेरो स्वास्नी ठिक गर्छु तँलाई। अब तेरो बिहा गर्नुपर्छ मैले, जसरी हुन्छ बिहा गर्नु।
के हो यो बिहान बिहानै बाउ छोराको गन्थन मन्थन यो के हो यस्तो?
यो तिमीले गर्दा त छोरो बिग्रिहाल्यो, बिग्रिन लाग्यो। अनि छोरालाई चाहिँ पढ भन्नु छैन, हप्काउनु छैन, के हुन्छ? छोरालाई चाहिँ जता जान लाग्यो उतै जान दिएछ, मतलबै छैन। तिमीहरूले गर्दा नि त छोरो बिग्रिन लाग्यो।
सानैदेखि हुर्काएको केटाकेटीलाई अब त्यस्तो बिगार्दा बिगार्दा आजकल कहाँ ठुलो भए बेला सुर्तिन्छ त अब।
किन नसुर्दिन्छन्? सुर्दिन्छन् नि, बानी हो, मान्छेको बानी हो, मान्छे चाहिँ नसुर्दिनु हुन्छ, सुर्दिनुपर्छ। अब हामीले नरिसे कसले रिसिने यसलाई?
आजकलको केटाकेटी अब आजकलका जमानामा त अर्काले जस्तो गर्यो उस्तै त देखाइसिकी गर्छन्।
कहाँ हुन्छ त्यस्तो त्यस्तो भनेर माले त तिमीले माले गर्दाखेरि बिग्रिएको छ, सबभन्दा माले गर्दाखेरि बिग्रिएको छ बढी। फोन आइसक्यो। हो त चाहिँ गाँजा खाने, भाङ खाने साथीहरूले फोन गरिसक्यो उसलाई, कहाँ राम्रो छ र?
हेलो, के अरे? कस्तो यति बेला फोन गर्नु छ यार। ल ल ल ल, म बेलुकातिर आउँछु, दिउँसै। ल ल हुन्छ, ल म अहिले हिँड्छु, पछि दिउँसोतिर पुग्छु होला।
बेलुकातिर आउने अनि टाइममा आउने साँझ। अब
ल
ल ल ल ल ल।
यो दिनभरि जाने चाहिँ उ गर्ने।
जाऊ त बा, बुवाको अब कुरा भुन्यौ माने साँझ फर्के
कसको फोन आयो?
साथीको बिहा रहेछ, साथीकोमा बोलाएको छ, आफ्नै साथी हो, मिल्ने साथी।
ए साँझ टाइममै आउने है, टाइममा आउने साँझ, फेरि चाहिँ अबेला भयो भने मलाई आउनु मान्ने छैन, टाइममा आउने।
हुन्छ बुवा, बेलुका बसेर सबैजना कुरा गरौँ न होइन। हुन्छ, आउँछु। ल ल।
ल अब गइहाल्यो, अब आफ्नो बिहा गर्नु छैन, अब अर्कैको बिहा खाने त हो, के भयो त्यो?
के
अर्कैको बिहा खाने त भयो र आफ्नो बिहा गर्नु छैन, यत्रो लाठे भइसक्यो।
गर्ला त अनि आफ्नो समयमा गर्नु पर्यो क्यार बिहा त अब जानु त भयो साथीको बिहामा
गर्ला भनेर भयो त, अब टाइममा गर्नु परेन, बुढो भइसक्यो, अब कहिले गर्ने बिहा?
गर्छ आफ्नो उमेर पनि।
त्यत्रो उमेर भइसक्यो अनि कहिले हुन्छ बिहा? बिहा गरौँ भनेर चाहिँ माले पनि त भन्नु पऱ्यो क्या र, बुहारी चाहिँ सुमर्ने भए त माले पनि त भन्नु पर्छ, बाउले मात्रै भनेर हुन्छ?
साथीको बिहा खान त जानु त पर्यो क्यार। अब साथीको बिहा खान गएपछि फेरि साथीहरू आउनु त क्यार आफ्नो घरमा।
अब यस्तै यस्तै गरेर त अनि ऊ मताङ्गिया छ, बिग्रिया छ।
किन भाइ, किन रोएको?
त्यहाँ धेरैले हान्यो मलाई।
कसले के गरेर? अँ खै खै को हुन्? म ठिक पार्छु, आऊ आऊ।
केटाहरू गाँजा भर, किनकि अब हाम्रो दाइ सुतिराख्नु भएको छ। अब दाइको लागि एकचोटि गाँजा भर्नु पऱ्यो। पण्डितजी हुनुहुन्छ कि नरेश, गाँजा भर्नु।
भरि त राखेको छु त, देख्दैनौ? भर्नमा त मैले एक्सपर्ट छु नि।
ओ केटाहरू गाँजा भयो।
भइसक्यो नि दादा, हेर्नुहुन्न?
अब भने गाँजा खायो भने के हुन्छ र पण्डित? अब दादाजीलाई दिइहाल्नु, दादाजीको लागि गाँजै राम्रो छ।
अरे मगर थाहा छैन, अघि एकजनाले बजाइयो बजा, फेरि गाँजा खाएर बजाउने हो, थाहा छैन?
याद कुरा नगर, गाँजा ल्याएन। अरे दाइको लागि गाँजा दे पण्डित।
लै दादा, भइसक्यो नि।
जा अनि हो
अरे तराईमा कस्तो पिन्छ देख त।
ए बे रसु बे।
राम्रो त ल मलाई सर मैले अलिक भिजेछ र।
ओ मेरो भाइले हान्ने को हो?
म के समस्या पर्यो?
यही त कारण होला, अघि त हाने होला।
के कारण थियो अरे सानो भाइले के गरिरहेको थियो त?
के गरे पनि गरिहाल्यो नि।
के हुँदैछ यहाँ?
भयो भयो केटा हो।
दुईवटा मान्छे आएर के कस्तो डिस्कस गरिरहेको छ।
ल ल ठिक को हो यो?
थाहा भएन कोही। अस्ति चाहिँ झगडा सगडा भएछ, भाइसँग झगडा मारपिट भयो।
होइन होइन, भाइले सानो भाइलाई हान्दै रहेछ, त्यही कारण।
हान्दैन त दुइटालाई के फरक पर्छ र?
सायद हाम्रो मान्छे नचिनेर होला क्या दाइ हो।
हान्दे।
उता।
दादा बचाउनु,
ओइ साला मेरो बोसलाई छोड्दे न त यहीँ मारिदिन्छु।
बचाउनु,
ओए मेरो भाइलाई छोडिदे।
बचाउनु।
ल ल